हेलो नमस्ते, म प्रकाश। आज फेरि केही लामो समय पछाडि उपस्थित भएको छु। आज म तपाईहरुको सामु एउटा ट्युटोरियल लिएर आएको छु। ट्युटोरियल भनेको आज भिडियो मिक्सिङको छ। भिडियो मिक्सिङ ट्युटोरियल छ एउटा, जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ। म तपाईलाई देखाउँदैछु पेनाकल स्टुडियो 20 जुन अल्टिमेटम हो यो। तपाईलाई यसबाट भिडियो एडिटिङ कसरी गरिन्छ भन्ने म तपाईलाई आज यसको जानकारी मात्र गराउँछु एबाउट पेनाकल स्टुडियो हैन। यसको अब कसरी हो के हो म तपाईलाई देखाउँछु। आज फर्स्ट यसको तपाईको वानेस्ट पहिलो श्रृङ्खला आज जुन पेनाकल स्टुडियोको बनाउँदैछु। यो तपाईले सफ्टवेयर फ्री डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसमा एकदमै राम्रो छ। तपाईले बिहेको भिडियोहरू एकदम पार्टी बिहेको भिडियो एडिट गर्न एकदम राम्रो छ। म तपाईलाई देखाउँछु। यहाँ देखिसक्नु भएको छ पेनाकल स्टुडियोको यहाँ खुलिसकेको छ। तपाईले यहाँ मेनु बार देख्नु भएको छ। एडिटमा छौँ हामी। अब तपाईलाई म देखाउँछु सर्टकट, आज यसको बारेमा मात्र देखाउँछु। हेर्नुहोस् है, यहाँ तपाईले यहाँ देख्नुहुन्छ, तपाईको यहाँ छ फाइल छ है, अनि एडिट छ, सेटअप छ, अनि स्टोर छ। यहाँ तपाईले यहाँ तीनवटा देख्नुहुन्छ, ओरिजिनाइज छ, अनि एडिट छ, अदर छ। हामीले फर्स्ट काम गर्ने भनेको यहाँ तपाईले तल देख्नुहुन्छ, यहाँ जुन यो बारहरू छन् यहाँ काम गर्छौँ हामीले। तपाईले यहाँ देख्नुहुन्छ, मैले स्लाइडर यो यसलाई यहाँ स्लाइडर भन्छ। जस्तो म तपाईलाई उदाहरणको लागि आज हल्का थोरै देखाउँछु म। यो तपाईले देख्नु यो स्लाइडर हो, मैले यताउता गरिरहेको छु। अनि यहाँ तीनवटा बार छन्, यहाँ तीनवटा ठाउँ, तीनवटा भन्दा ओभरली तीनभन्दा धेरै छन्। यहाँ तपाईले देख्न सक्नुहुन्छ। हामीले काम गर्ने भनेको यहाँ हो। उदाहरणको लागि म तपाईलाई एउटा देखाउँछु। जस्तो मैले यसलाई इम्पोर्ट गरिसकेको छु कम्प्युटरमा, यहाँ ल्याएँ भने इम्पोर्ट गर्नुको लागि त्यति कुनै अप्ठ्यारो छैन, जसले पनि इम्पोर्ट गर्न सकिन्छ, जसरी पनि सहज तरिकाले इम्पोर्ट गर्न सकिन्छ। तपाईले यहाँ देख्नुभयो यो तपाईको एउटा क्लिप हो, यो फोटो छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले यो यहाँ क्लिक गर्नुभयो भने यहाँ देखाउँछ, तपाईले यहाँ देख्नुहुन्छ यहाँ हैन। अनि यो तपाईले काम लेयरमा काम गर्नुपर्छ, जस्तो फोटोसप हैन, भिडियो एडिटिङ पनि त्यस्तै हो, लेयरमा काम गर्नुपर्छ। यहाँ एउटा लेयर छ, यहाँ अर्को छ हैन। यहाँ तपाईले अडियो राख्न सक्नुहुन्छ, यहाँ भिडियो हुन्छ, हरेक कुराहरूको छन् यहाँ। म तपाईलाई आज मात्र जानकारी गराउँछु। यहाँ देखेको छ, यहाँ टेक्स्ट छ, हेर्नुहोस् यो टेक्स्ट हो। यहाँ टुलहरूको बारेमा भन्छु एबाउट, आज यसको मात्रै जानकारी हैन। अनि जस्तो आज म तपाईलाई हेर्नु, यहाँ यो मार्क इन छ हैन, अनि त्यहाँ मार्क आउट छ, यो क्रिएट मास्क छ हैन, अनि त्यस पछाडि यो स्प्लिट क्लिप छ, यसले काट्ने काम गर्छ हैन, यो डिलिट छ, अनि यो स्न्यापसुट, यसले फोटो जस हामीले जुन गरिरहेको छौँ यो कार्यको फोटो खिच्न सकिन्छ। यहाँ तपाईले यदि देख्नुहुन्छ, यहाँ अरू पनि छन्, म तपाईलाई देखाउँछु। अनि यो डिस्प्ले the auto mixer छ हैन, त्यस पछाडि छ यहाँ क्रिएट सङ छ हैन, अनि ट्याक्स छ, हामीले ट्याक्स राख्छौँ कुनै भिडियोमा, ट्याक्स टाइटलहरू राख्छौँ भने ट्याक्स टाइटलको छ, अनि त्यसरी रेकर्ड गर्न सकिन्छ यहाँबाट। अनि अडियो डकिङ छ हैन, जुन अडियो डबिङ गर्नु मतलब तपाईले कुनै भिडियो तपाईले खिच्नु भएको छ, त्योमा भिडियोमा अडियोसँगै खिच्नु भएको छ भने त्यसलाई डकिङ गर्न मिल्छ, त्यो अडियो हटाउन मिल्छ। अनि त्यस पछाडि यहाँ छ तपाईको मल्टी क्यामेरा एडिटर छ, अनि यहाँ छ तपाईको ब्राइटनेस छ यहाँ हैन, तपाईले हरेक देख्न सक्नुहुन्छ। यो छ। अनि इजी छ, त्यति अप्ठ्यारो छैन। यो बिगिनर तपाईले सहज तरिकाले सुरुवातमा तपाईले यहाँबाट गर्नुभयो भने तपाईले प्रिमियर प्रोदेखि लिएर सबै कुराहरू सहज हुन्छ। म तपाईलाई देखाउँछु। जस्तो उदाहरणको लागि मैले एउटा यहाँ जस्तो यहाँ एउटा भिडियोलाई मैले यहाँ ल्याएँ, ओके, यसलाई ट्र्याक गरेर यहाँ ल्याउन सकिन्छ। यहाँ ल्याएँ मैले, हेर्नु अब यहाँ प्ले गरेर हेर्नुहोस्, तपाईँ लेयर छ है, यो लेयर तपाईँ नझुक्किनु होला, यहाँभन्दा मुनि पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ लेयर छ, अब प्ले गरेँ भने यहाँ कहिले हुन्छ, यहाँ यो ग्याप छ, हेर्नु यहाँ बिचमा ग्याप छ, यो ग्यापलाई यसरी तपाईँले क्लिक गर्नुभयो भने क्लोज ग्याप आउँछ, अप्सन छ यहाँ इजिली छ। तपाईँले हल्का थोरै नजिकबाट तपाईँले हेर्नुभयो भनेपछि दुई चारचोटि तपाईँले हेर्नुभयो भनेपछि एकदम सहजले सिक्न सकिन्छ, एकदम गर्न सकिन्छ। क्लोज ग्याप आउँछ यहाँ, क्लोज ग्याप भनेपछि तपाईँको यो दूरी गयो। अब तपाईँले हेर्नुहोस्, यो स्लाइडर हो, यसले यहाँ तपाईँले ल्याएर अब यहाँबाट प्ले गर्नु पनि सकिन्छ। हेर्नु, इन्टर गरेँ, हेर्नु यो हो हैन। तपाईँले यहाँ अब ल्याएर प्ले गर्न सकिन्छ। जहाँबाट लिएर यो स्लाइडर हो, यसले तान्छ, जता पनि लिन सकिन्छ। यहाँ दुईवटा छ, यो तपाईँको विन्डो दुईवटा छ, तपाईँले काम गरिराखेको यहाँ देखाउँछ, यहाँ प्ले हुन्छ, यो साइडमा यहाँ प्ले हुन्छ, यो ठाउँमा यहाँ चाहिँ तपाईँको त्यो विन्डो यहाँ देखाउँछ। अब यहाँ तपाईँले यहाँ लिएर यो स्लाइडरलाई प्ले गर्न सक्नुहुन्छ। देख्नुभयो यहाँ तपाईँको हामीले जुन लिएका छौँ लेयर, एउटा जुन यो लेयरमा काम गरिरहेको छौँ यहाँ देखाउँछ। यहाँ भनेको प्ले हो, यो प्लेयर विन्डो, यसलाई टाइमलाइन पनि भन्छ, यहाँ देखिन्छ होइन, तपाईँको यहाँ देखाउँछ, यो नै हो। अनि त्यस पछाडि अर्को हामी आज पहिलो अबाउट यसको बारेमा पिनाकल स्टुडियो 20 को अल्टिमेटमको बारेमा कुरा गरिरहेका छौँ। यसमा तपाईँले अर्को नेक्स्टमा हामीले तपाईँसँग अन्य कुराहरू गर्नेछौँ, अन्य जानकारी दिनेछौँ, एडिटिङको बारेमा तपाईँलाई भन्नेछु। आज भने यति नै हो, यो जानकारी गराएँ। तपाईँले यो फ्री सफ्टवेयर हो, डाउनलोड गर्न सक्नुहुन्छ। यदि कुनै नबुझेको कुरा छ भने तपाईँले सोध्नुहोला, तपाईँलाई मैले भनिसकेको छु। यो सिम्पल्ली आज जानकारी मात्रै हो। यो भिडियोको जुन यसमा तपाईँको हरेक बिहेको भिडियोहरूमा एडिट गर्नको लागि, वेडिङ भिडियोको लागि एकदम राम्रो छ, धेरैले युज गर्नुहुन्छ यो। यति नै हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तो यहाँ यो एरियामा तपाईँको धेरै कुराहरू छ। अहिले मैले तपाईँलाई सबै भन्यो भने भिडियो धेरै लङ हुन्छ। आज यति नै। सब्सक्राइब गर्नुहोला, मन नपरेको कुराहरू पनि भन्नुहोला। यदि कुनै चासोको विषय छ, कुनै यदि नबुझेको कुराहरू छ भने पनि तपाईँले भन्नुहोला। अहिलेलाई भने यो यति नै आजलाई। अर्को म योभन्दा नेक्स्ट पार्ट 2 बनाउने छु, आज जानकारी मात्रै, त्यस पछाडि पार्ट 2 भिडियो एडिटिङको बारेमा मैले बनाउने छु। अहिलेलाई भने बाई। अनि च्यानललाई सब्सक्राइब अनि लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला।